बलिउड अभिनेता अनुपम खेर नेपालमा पशुपतिनाथ पुगेर शान्त अनुभव भएको बताए।
I feel extremely blessed to pray today at Kathmandu's famous Pashupatinath temple.
भारतका एक चर्चित अभिनेता अनुपम खेर अहिले नेपाल भ्रमणमा आएका छन्। आश्विन 18 गते सोमबार नेपाल आइपुगेका खेरले मंगलबार पशुपतिनाथ मन्दिर पुगेर दर्शन गरेका थिए। मन्दिरमा पूजा गरेर बाहिरिएपछि उनले एक भिडियो सामाजिक सञ्जालमा सेयर गर्दै आफू पशुपतिनाथमा भएको बताउँदै त्यस ठाउँमा आइपुग्दा एकदमै शान्त महसुस हुने गरेको बताएका थिए। उनले पशुपतिनाथको मन्दिरमा उनका समर्थक र फ्यानहरू सबैको सुख शान्तिको कामना गरेको पनि बताएका छन्। उनले भनेका छन्, काठमाडौँमा रहेको पशुपतिनाथ मन्दिरमा दर्शन गर्न पाउँदा मैले धन्य महसुस गरेको छु। एक बलिउड फिल्मको सुटिङको लागि नेपाल आएका खेरको साथमा अभिनेत्री परिणीति चोपडा, बमन इरानी लगायतका कलाकारहरू पनि नेपाल आएका छन्। यसअघि अभिनेता अनुपम खेरले काठमाडौँमा ल्यान्ड गर्दै गरेको भिडियो सामाजिक सञ्जालमा सेयर गरेका थिए। उनले निर्देशक सुरज बर्जत्यको निर्देशनमा बन्ने फिल्मको छायाङ्कनको लागि काठमाडौँ आएको र सो फिल्मको सुटिङ काठमाडौँको साथसाथै लुक्ला, लाङटाङ, मनाङ, मुस्ताङ लगायतका क्षेत्रमा गरिने पनि बताइएको छ। अहिले आइ नपुगेका भए पनि सो फिल्मका लागि अर्का चर्चित बलिउड अभिनेता अमिताभ बच्चन पनि नेपाल आउने बताइएको छ। अनुपम खेरले भारतमा एक अभिनय स्कुल पनि सञ्चालन गरेका छन्, जसमा धेरै नेपाली कलाकारहरूले पनि अभिनय सिक्ने गरेका छन्। काठमाडौँ ल्यान्ड गर्ने बित्तिकै अनुपम खेरले लेखेका थिए, काठमाडौँमा भर्खर ल्यान्ड गरे, धेरै समयपछि यो मन्दिर र स्तूपाहरूले भरिएको सुन्दर सहर आइपुग्दा अद्भुत अनुभव भएको छ। यहाँ मैले भोलिबाट भारतीय सिनेमाका जादुगर सुरज बर्जत्यको साथमा मेरो चौथो फिल्म उचाइको सुटिङ गर्नेछु। हामीलाई तपाईँको माया र आशीर्वाद चाहिन्छ, जय होस् भनेर उनले भिडियो सेयर गरेका थिए। भारतको कश्मीरमा सन् 1955 मार्च 7मा जन्मेका अनुपम खेर अहिले 66 वर्षका छन्। भारतका 500वटा भन्दा बढी सिनेमाहरूमा देखिसकेका अनुपम खेर एक भर्सटाइल र अति नै चर्चित अभिनेताको रूपमा पनि मानिन्छन्। उनले धेरै राष्ट्रिय चलचित्र अवार्डहरू पनि प्राप्त गरेका छन्। कोरोना महामारीको कारणले ठप्प रहेको सुटिङ र मनोरञ्जन क्षेत्रमा भारतीय सिनेमाको नेपालमा हुने सुटिङले केही सहयोग गर्ने अपेक्षा गरिएको छ। अनुपम खेरको भनाई र भारतीय कलाकारहरूको नेपाल भ्रमणको बारेमा तपाईँ के भन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
I prayed for everybody, for everybody's peace, good health and prosperity. बहुत अच्छा लगता है जब हिंदू धर्म स्थानों पर आकर वहां पर पूजा करने का मौका मिलता है, मन को सुकून मिलता है, शांति मिलती है। और हजारों सालों पहले जो ऐसे मंदिरों की स्थापना हुई है उसको देखकर एक बहुत हम्बल फीलिंग होती है। I am very happy. और आपकी तरफ से भी मैंने सबकी तरफ से पूजा की और बहुत अच्छा लगा।